स्कुल जान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल। हस् हजुर।
आदरणीय अभिभावकज्यूहरू, हाम्रो घरमा स्वस्थ, हँसिलो र उज्यालो भविष्य बोकेका बालबालिका होऊन् भन्ने हामी सबैको चाहना हुन्छ। तर समयमै गर्नुपर्ने सानो लापरवाहीले बच्चाको स्वास्थ्यमा ठूलो असर पर्न सक्छ।
त्यसैले बाल स्वास्थ्यका लागि नेपाल सरकारको राष्ट्रिय भिटामिन ए कार्यक्रम यही 2083 साल वैशाख 6 र 7 गते देशैभर सञ्चालन हुँदैछ।
यति बेला 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइँदैछ। यसले आँखाको दृष्टि जोगाउँछ र बढाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ, कुपोषण हुनबाट बचाउँछ, बालबालिकाको वृद्धि र विकासमा सहयोग गर्छ।
2 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि पनि खुवाइँदैछ। यसले पेटका जुकाहरू नष्ट गर्छ, रक्त अल्पता हुनबाट बचाउँछ, भोक बढाउँछ, तौल र उचाइ बढाउन मद्दत गर्छ भने कुपोषणको जोखिम घटाउँछ।
यति मात्र होइन, 6 महिनादेखि 2 वर्ष मुनिका बालबालिकाको लागि बालभिटा पनि वितरण गरिँदैछ। बहुपोषक तत्त्वयुक्त बालभिटाले बच्चाको दिमागी विकासमा मद्दत गर्छ, शरीर बलियो बनाउँछ, रक्त अल्पता र कुपोषणबाट बचाउँछ,
साथै रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गराउँछ।
यी सबै सेवा निशुल्क, सुरक्षित र अत्यन्तै प्रभावकारी छन्। तपाईको सानो समयले बच्चाको भविष्य ठूलो र उज्यालो बनाउन सक्छ। त्यसैले यही वैशाख 6 र 7 गते आफ्नो नजिकैको महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गरी
वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी आफ्ना 6 महिनादेखि 5 वर्षसम्मका सबै बालबालिकालाई भिटामिन ए जुकाको औषधि खुवाउन र बालभिटा लिन नबिर्सनुहोस्।
आउनुहोस्, स्वस्थ बालबालिका समृद्ध नेपालको आधार, यो अभियानलाई सफल बनाऊ। वैशाख 6 र 7 गते भिटामिन ए खुवाऊ, जुकाको औषधि खुवाऊ र बालभिटा लियौँ। बालबालिकाको भविष्य सुरक्षित बनाऊ। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखा, तुलसीपुर,दाङ।